अन्त अट्दैन त गाँठे जति गरे पनि।
यता लाएको
अलि राम्ररी
समातेर यहाँ समातेर यता।
अलिक बिस्तारै बोलौँ, मान्छे सुत्या होला नि, डिस्टर्ब होला फेरि, धेरै हल्ला गर्नुहुन्न होइन त। ल अब फोटो सोटो जाने आधार इलाका, फोटो जाने कहीँ आधार इलाका
फोटो फुट्यो भने चाहिँ म जिम्मा लिन ल्याउनु नि त।
होइन, त्यही त, त्यसलाई अलि सुरक्षित
त्यही भएर मैले भनेको।
सकेसम्म सुरक्षित तरिकाले ठाउँ भयो गुरु मिलाएर।
त्यही फोटै हो।
रातको लगभग लगभग 11:30 बज्न लागिसकेको छ।
नभए नि भयो।
हजुर के भयो गुरु?
नभए नि भयो।
सहयोग भन्नुहोस् है गुरु।
नभए नि भयो। तिरपाल लाउनु धेरै गाह्रो क्या तिरपाल लाउनु, त्यही भएर म
तपाईँको 12 बज्न लाग्यो रातिको, सामान लोड भयो। अब सामान यो चाहिँ सिधै घर बाहुनमारा जान्छ। कसैलाई सामान बाहुनमारा पठाउनु छ भने मलाई सम्पर्क राख्नु, म गुरुको नम्बर
म मान्छे बाबु छ।
ट्याक्क लाएर तपाईँहरूको सामान सुलभ, सजिलो, राम्रो हरेक किसिमले चाहिँ हाम्रो गुरुले पुर्याइदिनुहुन्छ। काठमाडौँबाट घर सामान लानु छ भने तपाईँहरूलाई चाहिँ ल यो नम्बरमा सम्पर्क गर्नुहोला। यो नम्बरमा सम्पर्क गरेपछि काठमाडौँबाट फर्किँदा सामान तपाईँहरूलाई एकदम राम्रो तरिकाले मिलाएर गुरुले लगिदिनुहुन्छ।
झ्याउ रहेछ फलाना लाउन
सामान लोड गरियो आज होइन?
आधी काम मैले सिकिसकेँ।
आधी काम तिमीले सिकिसक्यौ। ल मध्यरात भइसक्यो, मध्यरात भइसक्यो। सामान लोड गर्दा गर्दा गुरुलाई ढिलो गर्नु पनि भएन, त्यस कारणले चाहिँ धराधर। तिमी त अब काम त्यसै पनि त 12 नबजी सुत्दैन थियौ होइन? हाम्रो भान्जालाई भने 12 नबजी सुत्दैन थियो, यिनलाई आज सजिलो भयो।
काम गरेको त्यस्तो हुन्छ।
यो काम गरे यो त त्यो अब त्यो कुर्सी टेबल पलङ सलङ उठाउँदा त्यो फोहोर लाग्यो क्या, त्यो ठेला उठ्या होइन।
ठेला उठाएन नि।
खै ठेला हुन्छ यहाँ, एक दिन त्यो सिरक डखना बोकेर हाल्दै प्लास्टिकको कुर्सी हालेर ठेला उठ्छ,
के हो यो?
हजुर
ठेला उठ्यो भन्छन् क्या भान्जा। अनि एक दिन त्यो सिरक डखना हाल्दा प्लास्टिकको कुर्सी हाल्दा त्यो कहीँ ठेला उठ्छ त गुरु?
खै उठ्नु नपर्ने
अब आज यतिखेर 12 बजीसम्म ओछ्यानमा बस्नु पाएको छैन नि, त्यही भएर होइन त। काट्ने कुरो भेटिएन कि?
यहाँ छ।
ए काट्ने कुरो त्यही भएर चाहिँ अहिले नभेटेर चाहिँ सबै छ नि गुरुसँग। पसिना पसिना 3 घन्टै लाग्यो त।
त्यो हाल्नु सबैभन्दा गाह्रो गर्ने यो हाल्नु हो क्या।
झ्याउ रहेछ।
म त्यही भएर त
त्यही पनि त तपाईँलाई अझ अलि ढिलो बोलाएर, अलि चाँडो बोलायो भए त यहाँ दुईवटा ढोका दुईवटा बाइक, एउटा ढोका दुईवटा बाइक छिराउनु पऱ्यो, यहाँ अझ कतिवटा छिराउनु पर्छ
कतिवटा बाइक छिराएर पर्थ्यो।
ठिक छ। कोही बेला यस्तै हो, कोही बेला पर्दैन, कोही बेला पर्छ।
होइन? यो अब किनकि अब राति फेरि पानी पर्थ्यो कि के गर्थ्यो होइन, त्यसको भर हुँदैन थियो नि त।
उतापट्टि जाउँ।
उता गएर उता त ताना त भन्छ,
हाल्दैछु, राम्रै हाल्नु
तन्काउ प्लास्टिक
आएन, उतै गयो।
अलि तिमी चढ माथि, हात लम्काउ बास, ताना ताना बल गर भन्छ। आज तिमीले धेरै ठाउँ धेरै काम गरेको छौ आज।
अड्काउनु चाहिँ।
आज मोबाइलमा गेम खेल्न नपाएर 12 बजीसम्म
कोठाको सामान, मामा कोठाको सामान मिलाउँदै गरेको होइन त। एकछिन
ठुलो योगदान छ गाँठे। आज फुल नाइट ड्युटी गरे जस्तै भयो भान्जाले त यार।
डे नाइटै भयो नि।
ठिकै भयो। अब त्यो राति 2-3 बजीतिर भन्दा अहिले नै गरेको ठिक भयो होइन गुरु? भाइरलै हुने भयो भन्छ। अलि हात लम्काउ, अलि माथि चढ, अलिकति ठेल्नु त म पनि त।
लौरोले अलि बाङ्गो भयो। ए भगवान्, अलिकति ल ल भएन, तान तल तलबाट तान, चुडिन्छ है क्या यो?
एकछिन है, एकछिन।
त्यहाँ कता बाउठ्यो कि क्या? के त गाँसियो कि के अरे अजल्ट्यो कि?
यत्रो लामो त्यो हालेको थिएँ मैले। यसो भन्छ।
त्यहाँसम्म त भयो। इलास्टिक दियोस्।
मैले तिरपाल नहाल्न खोजेको कारण चाहिँ गाडीले पेल्छ क्या।
कस्तो यो तिरपाल हालेपछि?
अँ, फोर साइड बाल्न पाइँदैन कि, आफूसँग फोर साइड छ। चाँडो बत्ती बालेर त्यसले पेल्नै सक्दैन आफूसँग।
ए
मैले त्यही भएर नहाल्नु खोजेको। पेल्लो भने
तपाईँलाई काभ्रे र सिन्धुलीको सिमाना नपुगिन्जेलसम्म टिप्परले पेल्छ।
यो बाइक भब्बी टिफरले
राति त झन् राजा।
अनि 0911ले
0911 भने चाहिँ
अर्को ठुलो गाडी आइचर, त्यो पनि चल्ने बेला भयो, चलिसक्यो नि, रातिमा चल्यो नि त्यो नि।
ए राति त राजै हुन्। भयो धुस्रे फुस्रे भान्जाको रूप त आज त कोइला खाने काम गरेर आज जस्तो है। यो धुलो कहाँ गएर लागेको छ नि? यो के सामान बोकेर लगाएको धुलो त होइन। आकाश गडगडाउनु थालेको नि
प्लेन होला
यस्तो कुदाउँछ टिफर पनि है।
बा, किङ हो त, नाइट किङ हो।
राति त। ए त्यो
टिफर जति बलियो अहिलेसम्म मैले गाडीमा कुनै पनि देखेको छैन। पटरा हाल्ने कि यत्तिकै डोरी बाँध्ने त?
होइन, त्यो त अब तपाईँमा हुन्छ नि आइडिया त, सामान फेरि झर्छ कि यसलाई कसरी चाहिँ सुरक्षित हुन्छ, कसरी मजबुत हुन्छ त्यो त।
यसले फेरि पटरा लाउनु नदिने भयो, यसलाई डोरीले बाँध्नु पर्छ। मजा
त्यही त भने त। फ्रिजमा चाहिँ केही छैन नि लोडवाला,
के झर्छ।
फ्रिजमा लोड यहाँ माथि लोड त्यति लोड छैन नि त फ्रिजमा।
छैन, त्यो उयो मात्रै हो, त्यो किताब हो।
अनि
हालत खराब तपाईँको पनि भएको छ।
मेरो सेतो टी सर्ट यस्तो भएको छैन, ठिक भोक लाग्यो मलाई त यार।
मलाई पनि भोक लाग्यो।
अब खानुपर्छ गएर, अब नुहाइधुवाइ गरेर चट्ट निस्किनुपर्छ। अब यतिखेर 12 बजी कहाँ
12 बज्यो
12 बज्न लाग्यो भने
हो। एउटा कन्टेन्ट बनाइदिउँ म।
कन्टेन्ट त भइगयो लोडिङ।
मोबाइल
सुरुदेखि नै त्यो अब भएन नि, एकजना बनाउने भए हुन्थ्यो, हामीले सामान बोकेको हालेको। अब दुईजना बोक्ने, एउटा हात मुखाले बोक्नु पऱ्यो, झऱ्यो भने त सकिएन होइन। थाकियो गाँठे।
सिनेमेटिक हो, सिनेमेटिकबाट बनाउनु हुन्छ यत्तिकै।
अब भित्र सामान नजर भने फेरि गुरुले डोरी बाँध्दै हुनुहुन्छ। डोरी बाँधेर मजबुत गरेपछि आनन्दले सहज तरिकाले सरर।
भित्र बत्ती बल्दो रहेछ।
तपाईँको त नाइट बस जस्तो भित्र पनि बत्ती बलिरहेछ होइन गुरु? ए त्यही त, म त कहाँ त्यो उज्यालो, तपाईँ उज्यालो हुन्छ मेरोमा लोड गर्न सजिलो हुन्छ भन्नुहुन्थ्यो। ए तल पनि उज्यालो बत्ती, माथि पनि।
यो लोड गर्नुभन्दा बढी समय त यो बाँध्न लाग्ने रहेछ होइन।
होइन, लोड गरेर मात्रै भएन नि त, यसलाई अब सुरक्षित तरिकाले चाहिँ अब यो अब एक घन्टा आधी घन्टाको बाटो होइन, होइन
12 बज्यो, 12।
त्यो त झर्दैन त्यहाँबाट। अनि
जति बजे नि के गर्नु अब, होइन, जति बजे जानै पर्छ, यसलाई लानै पर्छ।
अब त्यो त्यस्तो चाहिँ पेसेन्जर बोक्ने गाडीलाई त फेरि मान्दैन नि त सामान लगेको।
ट्राफिकले फेरि होइन, फेरि अब कता पाण्डे सर कता हुनुहुन्छ? काभ्रे भन्ज्याङमा हुनुहुन्छ?
यहाँ काभ्रे भन्ज्याङ बिहान मलाई भेट्छ जस्तो लाग्थ्यो, भेटेन।
काभ्रे भन्ज्याङ हुनुहुन्छ अस्ति?
अघि
ए काभ्रे
अस्ति त तिरपाल लाएर गएको थिएँ, सुइँ गएको पाण्डे सर त उतै हुनुहुँदो रहेछ। चुपचाप मरम धरम गरेर बसिरहनु भएको रहेछ। मेरो पालो सुइँ सुइँ पाण्डे
पाण्डे सरको आँखा नपरेको त सक्यो।
चोर। त्रिफडाले कतिले भन्छ रोडा बस्नु मात्रै युनिफर्म नलाइकन भन्छ, रोडा बस्नु सक्दैन युनिफर्म नलाइकन।
तपाईँ आर्मीले जाइरहेको छोड्यो कुन पल्टनको?
म भएन।
बाफ्रे बाफ्रे, भैरवनाथ गणको तपाईँ।
दिउँसो गरेर पेन्सन भइहाल्यो हो।
धन तपाईँको नाम हो? ल धन, धन थापा।
मैले खासै थापा लेख्नु पर्ने चाहिँ आफ्नो नाम लेखिदिन्छु क्या त्यसलाई,
होइन, उता धन यता थापा लेखा होइन हुन्थ्यो। उता पनि धन यता पनि धन लेख्नु भएको छ। उहाँको नाम चाहिँ यो पछाडि ब्रेक लाइटमा छ धन, अगाडि चाहिँ अब त्यो अगाडि ढोकामा चाहिँ थापा लेख्नु भएको छ।
फर्स्टै चिन्छ क्या मान्छेले।
न त तपाईँले ऊ त्यहाँ एउटा धन यता थापा लेखा भए धन थापा हुन्थ्यो।
ल यति भएछ।
ए त्यति भएपछि मजबुत भयो।
ल
अब यो अगाडि राख्नुपर्छ।
स्क्रिन चाहिँ उतापट्टि पार्नु, किनभने मेरो हात गियर चल्दाखेरि छुन सक्छ कि।
ए
बिस्तारै ठेल्नु, ल ठेल्नु न, कति भित्र जान्छ, हाल्नु न हाल्नु, झोला हो तिम्रो झोला।
के तिरपाल हो कि के रहेछ त्यो? ए झोला चाहिँ यता राख्दा हुन्थ्यो होला नि। ए
यो बोतल यहाँ हाल्नुहोस् पहिला।
मजबुत भयो होइन?
मलाई गाली नगर्नु है, हुन्छ त्यही राख्ने त्यो
होइन होइन, चार्जर यो टिभी केही हुँदैन त्यो।
होइन। फेरि फलाना ज्वाइँ साहबकोमा पठाएको यस्तो भयो भनेर नभन्नु कि।
ए हाम्रो गाउँको ज्वाइँ साहब हुनुहुन्छ, कहाँ त्यस्तो भन्ने गाँठे।
ल हजुर म लागेँ।
ल सामान पठाइयो, गुरु जानुभयो। हाम्रो गाउँको ज्वाइँ हुनुहुन्छ तल हाम्रो भुजेल माइल दाईको माइलो ज्वाइँ हो कि साइलो ज्वाइँ हो, ज्वाइँ हुनुहुँदो रहेछ उहाँ।
ओहो, मेरो महँगो मोबाइल है, मेरो मोबाइल
ल अब यो यता फाल्नु त होला नि।
हाले यहीँ छोडिदिनु भोलि फाल्नु। त्यो जार हालिएन है। गाडीवालासँग को गएको रे? गाडीवालासँग को गएको?
को कसले भने?
आर्यन कार्की। ल भन, को गएको गाडीवालासँग?
गाडीवालासँग ड्राइभर।
तिनीहरू लाग।
ल हामी चाहिँ अहिले गाडी साडी लोड गरेर गाडी घरतिर पठाएर हामी पनि अब आफ्नो वासस्थानतर्फ अगाडि बढिरहेका छौँ। रातिको मध्यरात भइसकेको छ, लगभग लगभग 1 बज्न लागिसकेको छ। 1 बजे चाहिँ हामी आफ्नो काम पुरा गरेर अब सुत्नको लागि हाम्रो दाइको घरतिर जाँदैछौँ।
हामी दाई जीवन कार्कीको घर आइपुग्यौँ। मामालाई फोन गर त। युनिकालाई गरे पनि हुन्छ, जीवन मामालाई गरे पनि हुन्छ। दाइ ढोका खोल्न आइसक्नु भएको छ है दाइले। निन्द्रा डिस्टर्ब भएकोमा हामी माफी चाहन्छौँ। म अब मध्यरातमा आएर दाइलाई उठाउनु पर्यो।